साथीहरू, तपाईँहरू र मजदुर साथीहरूलाई पनि मैले के अपिल गर्न चाहन्छु भने यो सरसफाइको काम नसकिकन साथीहरू नगइदिनु होला।
नारायण काजी आउनुभयो। लाल सलाम,
धन्यवाद।
साउन्ड सिस्टमका साथीहरू अब साउन्डलाई क्लोज गरेर उठाउन सुरु गर्नु।
लाल सलाम, लाल सलाम, लाल सलाम, ए लाल सलाम, लाल सलाम, लाल सलाम।
तपाईँहरूले गणतान्त्रिक मूल्य मान्यता अनुसार।
दिनेश भाइ, हामी कहाँ जान लागेको? आन्दोलनमा होइन?
आज आन्दोलन।
बालदाई पनि आन्दोलनमा होइन? आविष्कार भाइ आन्दोलन, भाइ पनि आन्दोलनमा होइन? हामी आन्दोलनमा जान रेडी भइसकेका छौँ। हाम्रो आन्दोलन चल्दैछ। अनि हमारा बाइक इधर है, झन्डा परै किन्ने होइन? हामी माओवादीको जुलुस लाउन जान लागेको हो। हामीलाई अब राजा चाहिँदैन। तपाईँलाई चाहिन्छ? राजा चाहिन्छ? चाहिँदैन, चाहिँदैन।
म चाहिँदैन, म त राष्ट्रपति।
भाइ निराजन, राजा कि प्रचण्ड? राजा कि प्रचण्ड?
म
राजा कि राष्ट्रपति? ल त्यसो भए
राजाको राष्ट्रपति।
राष्ट्रपति।
राष्ट्रपति किनभने होइन, राजा आयो भने अब बल्ल बल्ल त हटाएको छ होइन, पहिलाको मान्छेहरूलाई अब नराम्रो भएर त हटाएको हो त, त्यस्तो हटाएको हो त।
अनि हो हो हो, यतिको चाहिँ चाहिन्छ है।
कतिजना छोरा नाति होस् भनेर है मैले त यार।
त्यत्रो दुःख गरेर हटाएको त फेरि किन ल्याउने?
फेरि आज ल्याउने, भोलि फेरि राजा चाहिँदैन भने हटाउने होइन, गाह्रो छ। रेडी भइसक्यो अब पुरा आन्दोलनमा जानलाई। आविष्कार भाइ, राजा चाहिन्छ कि प्रचण्डे? राजा चाहिन्छ भनेलाई पालौँ है। राजा चाहिन्छ भन्नेलाई चाहिँ नलाने। शशि भाइलाई
हजुर, मलाई चाहिँ
यसो त हुँदैन भाइ, चाहिँदैन।
आज धेरै रहेछ मान्छे है।
ए यति त सामान्य हो नि। वाह, तिमीहरूले आऊ भन्दैमा आउने होइन राजा। रिङ रोड यतिको चलिरहेछ, खुल्लै छ भनौँ न। अहिले अगाडि गइरहेछ, तर सधैँ जस्तो बाक्लो छैन, एकदम पातलो छ होइन। हामी पनि धुलो खाँदा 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 हामी पनि जाने हो, अब गइरहेछौँ। सबै आन्दोलनकारीहरू आज यहाँ बाइकहरू यसरी छ होइन, यतातिर समर्थक। हामी नि यता छिर्दैछौँ अब। वाह, भिड त कति हौ कति। यता पुरा बन्द छ, निषेध क्षेत्र होइन। सबैजना भित्र चलिरहेछ है। यहाँ शान्तसँगले आन्दोलन भइरहेछ। यतातिर चाहिँ मान्छेहरू बसिरहेछ, अब कोही कोही ढली पनि रहेछ। अनि भिड चाहिँ एकदमै लागिरहेछ यहाँ होइन। अनि माओवादीको समर्थकहरू यतातिर पनि छ टन्नै। चाहिँ भित्र आधी आइसक्यौँ। यहाँदेखि अब चाहिँ हेर्ने सोच हाम्रो। वाह, तपाईँहरू यहाँदेखि हेर्न सक्नुहुन्छ कति मान्छे छ भनेर होइन। यहाँ हेर्नुहोस्, एकदमै धेरै मान्छे छ। कता हो कता नि
राजावादी र माओवादीको।
एकदमै धेरैभन्दा धेरै त्यहाँ उहरू छ होइन। यहाँनिर हेर्दा छौँ, पुलमा पनि भिड लागिरहेछ धेरै जस्तो, एकदमै धेरै उडिरहेछ। अनि होइन, अब बाल लगाएर हामी कता जाँदै भित्र जाने होइन।
हो। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, भिड एकदमै धेरै भिड छ। हामी पनि छिरिरहेको छौँ झन्डा बोकेर। तपाईँहरू हेर्नु सक्छ यो भृकुटी मण्डपमा चाहिँ भिड एकदमै भिड छ होइन। अनि हामी पनि भित्र छिरिरहेको छौँ। विराम भिड छ यहाँ। आन्दोलनमा आउनेहरू बिचरा कति त भोगाए होला, कति के भयो होला होइन।
अनि नेताजीले, चतुर नेताजीले त्यो पत्रकार सम्मेलन
ल
बुद्धिजीवीहरूलाई पनि अपमान भएको हामीले देखिरहेका छौँ। युवा विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण छैन, बेचिएको छ। आज पहिलो मान्छे यहाँबाट अमेरिका हिँडिरहेको छ र अमेरिकाले बाँधेर एउटा गुलामलाई जस्तो जन्जिरमा झुन्डाएर देश देशमा फर्काइरहेको छ र
ल एकदमै भिड छ, भिड छ होइन नेपाललाई।
हामी लडिरहेका छौँ। नेपालका देशभक्तहरूलाई समस्या छ, नेपालका जनजातिहरूलाई
यो हो नि त देशभक्ति भनेको, यो हो एकदमै होइन। सबैजना आफ्नो आफ्नो ठाउँमा खुसी छ।
छ।
पावर अफ माओवादी है, हेर्नु त यहाँ कति छ।
रात फर्केर हुन्छ कि यहाँ के हुने हो फर्केर आज नेता सिपाहीहरू?
हामी हिँडेको कतिखेरदेखि, बाफरे
यो अनौठो कुरा हो कि होइन?
एकदम गाह्रो छ।
यो अनौठो कुरा, यो एउटा नेपालको राजनीतिको प्रहसन हो, यो प्रहसन हो, यो प्रहसन।
अब भाषण पनि सुनौ केही।
त्यसैले मार्क्सले एक ठाउँमा भन्नुभएको थियो, पात्रहरू एकचोटि दुखान्त एउटा प्रहसनमा व्यक्त हुन्छन्। प्रहसनमा व्यक्त भइरहेका पात्रहरूले बुझिरहनुपर्छ, उक्साइएर दुनियाँमा केही पनि हुनेवाला छैन, उचालिएर केही पनि हुनेवाला छैन। कसो आउनुपर्छ फेरि जनताले जो आफ्नो कुरा अधिकार, आजका नेपाली जनता त गणतन्त्र दलाल पुँजीवादबाट पनि सन्तुष्ट छैन।
उचालिएर केही हुनेवाला छैन अरे।
गणतन्त्र नेपाली जनताको बनिसकेको छैन, जसले लड्यो त्यो अधिकार सम्पन्न भइसकेको छैन। त्यसैले हामी त अगाडि जान खोजिरहेका छौँ नि, समाधान छैन। त्यसैले इतिहासले हाम्रो अगाडि ढोका खोलिदिँदैछ, खटखटाउँदैछ।
छोटो भन्नुहोस्, मान्छे कति छ
दरवाजा खटखटाउने भनेको नेपाली राजनीतिको इतिहासले दरवाजा खटखटाउँछन्। यसलाई नेपाली जनताले राम्रोसँग हेक्का राख्न जरुरी छ।
हेर्नुहोस् न।
काठमाडौँमा जुन हल्ला चलिरहेको छ, यो काठमाडौँमा त्यो हल्ला पनि हो, विश्व राजनीतिको ध्रुवीकरणको एउटा प्रभाव पनि हो। यो नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। सत्यको समाधान पछि हटेर होइन, अगाडि बढेर दिनुपर्छ।
हेर्नुहोस् आजको भिड गपागप छ, खादम खाँद छ यतातिर माओवादीको समर्थकमा तपाईँहरू।
हाम्रो अगाडि विकल्प छ, विकल्प छ हामीसँग। हामी चिच्चाएर माग्नुपर्ने, दुई साग खानको लागि पनि विदेशी मालिकको अगाडि हामी गएर रुनुपर्ने। हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने, हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ नेपालीहरू। दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँका खेतमा हामी धान फलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि ठाउँमा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा हेर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँ।
एकदमै धेरै भिड भइरहेछ यहाँ चाहिँ।
कमरेड माधव कुमार नेपाल।
ए झन्डा फरार,
यतातिर चाहिँ हाम्रो बाल दाई झन्डा फहराएर गर्दैछ।
ए झन्डा फरार, बुवाहरूलाई त नखिच्नु है,
दोहोरो भयो के रे?
दोहोरो भयो, झन्डा फरार भने दोहोरो भयो।
समाजवादी मोर्चाले आयोजना गरेको यो जनसभामा आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी
वाह, मान्छे कत्रो रहेछ त यार।
यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन।
यता नि हेर्नु सक्नुहुन्छ।
अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न रहेका छौँ। एउटा सामन्ती व्यवस्था, त्यो सामन्ती व्यवस्थाको प्रतिनिधित्व यिनै राणा, यिनै शाहहरूले गरेका हुन्। अर्को दलाल पुँजीवादी व्यवस्था, त्यही दलाल पुँजीवादी व्यवस्थाका कारणले अहिले जनताले दुःख भोग्नु परिरहेको छ। शासकहरूको नालायकीले पनि जनताले दुःख भोग्नु, जनताको समस्यासँग कुनै मतलब छैन। सरकारले त खालि गीत गाउन मात्रै मतलब छ। उसलाई त खालि मतलब के छ भने म त ढले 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 ढले।
ओए ढले ढले
अहिले हामी ढलेकै छैनौँ, अनि किन ढले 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 भनेको त हामीले त गरियोस्। यता प्रचण्डजीलाई पनि षड्यन्त्र गरेर उहाँलाई के भनियो भने तपाईँ र म त पुरानो साथी हौँ, सँगसँगै हामी जान्छौँ, स्वर्ग जानु पर्यो भने पनि सँगै, नर्क जानु पर्यो भने पनि सँगै। अनि प्रचण्ड कमरेड सोझो मान्छे दङ्ग पर्नु भएको छ। अनि त राति के गरेछन् भने स्वर्गतिर लग्लान् भनेको त लात्ती हिर्काएर नर्कमा पठाइदिएछ। यस्तो षड्यन्त्रकारीलाई हामीले चिन्न नसक्नु त्यो पनि कमजोरी हो। मलाई पनि एकचोटि फकाउन आएका थिए, प्रचण्ड कमरेडको अनुहार देखेपछि विश्वास पनि भयो। हामी त पुराना कम्युनिस्ट हौँ।
कति चाहिँ छ त मान्छे?
फर्किने यस्ता सोच नहोस्।
आम्मामा हेर्नु त ल, कहाँदेखि
हामी यथास्थितिवादको पनि विरोध गर्छौँ र प्रतिगमनको पनि विरोध गर्छौँ, प्रतिगामी षड्यन्त्रको पनि विरोध गर्छौँ।
यति धेरै।
हामी अग्रगमनको पक्षमा छौँ, हामी रूपान्तरणको पक्षमा छौँ, हामी नेपाली समाजको विकासको पक्षमा छौँ। प्रतिगामी शक्तिले टाउको उठाइरहेका छन्, तिम्रै कारणले गर्दाखेरि अरूले भन्ने मौका पाइरहेका छन्। तर
प्रचण्ड
सन्डेलाई हेर्नु भाइ, हेर्नु यहाँ कति माथि माथि चढेर यतातिर सबै कति रहेछ मान्छे।
उपस्थित सबै पार्टीका कार्यकर्ता र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म यहाँहरू सबैलाई
हामी त यहाँ बिचमा कता कता होइन बालु भाइ, हामी त बिचमा हराएको हराएकै भयो।
मेरो आफ्नो तर्फबाट समुदाय र देशभरिका जनतालाई पनि भन्न चाहन्छु कि समस्या हामीले कहीँ न कहीँ विगतमा केही त्रुटि गरेको हुनाले पनि पैदा भएका छौँ।
भिडियो कहाँ
म पुरै इमान्दारीका साथ समाजवादी मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु र हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा सम्पूर्ण भनिरहेको छु। हामी आफ्ना कमजोरी सच्याएर गणतन्त्रलाई अझ राम्रो गणतन्त्रमा, यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा, अहिलेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अझ व्यापक, अझ पूर्ण रूप दिने प्रक्रियामा हामी एउटा नयाँ आन्दोलनको माध्यमबाट सामन्ती निरङ्कुश तन्त्रको ढाड त भाँचेकै हो, त्यसलाई इतिहासको कुडा कर्कटमा फालेकै हो, तर हामीले एउटा चिज गर्न बाँकी थियो, किनकि आजको युग 20औं शताब्दीले केही कमजोरी गरेको हुनाले दलालहरूले पनि, नोकरशाहहरूले पनि र बिचौलियाहरूले पनि थुप्रै लाभ लिने अवसर प्राप्त गरे। केपी ओलीलाई सायद उनले त्यसो नगरेको अझै हामी रुमल्ली राख्थ्यौँ कि।
ओ
त्यसकारण नकारात्मक गुरु त मान्न पर्छ उनलाई। अहिले पनि उनी उल्टो उल्टो गरी हिँडेका छन्, उल्टो उल्टो। अहिले अब धेरै कुरा भन्न समय छैन।
उल्टो उल्टो गरेर हिँडेको छ होइन? डल्लै
कुलमानसम्म आउन सबै कुरा क्लियर भएको छ, जनता सबै क्लियर छ।
है त्यहाँ टन्नै
कतिपयले भन्छन् यो कुलमानको व्यक्तिको तपाईँहरूले गणतान्त्रिक मूल्य मान्यता अनुसार
अहिले यो ऐतिहासिक र भव्य कार्यक्रम सम्पन्न भएको छ। यसको निम्ति सबै नेता,
मजाले।
त्यसपछि कार्यकर्ता र आदरणीय तपाईँहरू सबै जनसमुदायलाई आभारसहित विशेष धन्यवाद व्यक्त गर्छु।
ल हामी यसरी बस्छौँ है।
युवा साथीहरू, सबै युवा सङ्गठनका साथीहरू र युवा विद्यार्थी साथीहरू, तपाईँहरू र मजदुर साथीहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने यो सरसफाइको काम नसकिकन साथीहरू नगइदिनु होला।
नारायण काजी आउनुभयो।
धन्यवाद।
साउन्ड सिस्टमका साथीहरू अब साउन्डलाई क्लोज गरेर उठाउन सुरु गर्नु।
लाल सलाम, लाल सलाम, लाल सलाम, ए लाल सलाम, लाल सलाम, लाल सलाम।
सरसफाइ कार्यक्रम हुँदैछ होइन, लैजाउँ न। सरसफाइ कार्यक्रम हुँदैछ, टक्क सकेर पनि सबै मन्त्रीहरू चाहिँ अब सबै नेताहरू चाहिँ हाम्रो कमरेड साहबहरू सबै बिदा भइसक्यो यो बाटो होइन। अनि हामीले भिडियो क्याप्चर गरेका छौँ। अब हामी लाग्ने हो। आउनु दाइ। अनि अब चाहिँ सबै अब यता र उति यता र उतै जाँदैछ होइन। हामी चाहिँ अब लाग्दिने हो एकछिन सरसफाइ गरेर। सरसफाइ चाहिँ गर्नुपर्छ है। यहाँ चाहिँ अब सरसफाइ हुँदैछ, हामी चाहिँ सरसफाइ हाल्छौँ होइन यतातिर।
त्यहाँ राखिदिएपछि एक ठाउँ राखिदिएपछि
अब सबै सरसफाइ गरेर लाग्ने हो यताबाट। बालदाई कस्तो भयो तपाईँलाई? अनि अब सबै फेरि एकचोटि मान्छे कति थियो त, आम्मामामामामा, ऊ पर कहाँ कहाँ होइन, राजाको यति मान्छे होइन, या कुरुक पारेर चाहिँ फालिदिने हो।
100जना जति थियो होला, 50जना जति थियो होला।
अनि यहाँ हेरौँ त ल कति छ। यतातिर चाहिँ अब साफसफाइ हुँदैछ है, लेडिज सकेर मान्छे सबै आउँदैछ।
मान्छे थोरै छ त हेर न पर।
कति छ नि उताको मान्छेहरू आएकै छैन। अनि यहाँदेखि यसरी यता त्यत्तिकै छ मान्छे, उ त्यता त्यत्तिकै छ मान्छे, यता यत्तिकै छ होइन। हामी बिचमा पुलमाथि। आमा कहाँको हो होइन दाइ, कहाँको राजावादी, कहाँको?
राष्ट्रपतिवादी, राष्ट्रपति।
वाह दामी छ है। यतातिर पनि मान्छे त्यतिकै छ होइन, एकदम धेरै छ मान्छेहरू चाहिँ छुटेर। अब चाहिँ अहिले भर्खरै प्रोग्राम सक्यो नि त यतातिर। अनि एकदम
हजुर।
खुसी लाग्यो, एकदम शान्तिपूर्ण आन्दोलन भएको छ होइन, एकदमै शान्तिपूर्व भएको छ। त्यस्तो केही पनि भएन, झडप नरम केही पनि भएन। अब देखाएर चाहिँ यो चाहिँ फाइनली गाइस हामी चाहिँ होइन अहिले आन्दोलन गरेर पनि आइसक्यौँ हामी भृकुटी मण्डपदेखि होइन। अनि हाम्रो चाहिँ एकदम सभ्य भव्य अनि त्यस्तो केही पनि भएन, हाम्रो एकदम तोडफोड भएन होइन, एकदम हाम्रो सभ्य उसले भयो, एकदम भव्य भयो। त्यो राजावादीको जस्तो हाम्रो तोडफोड आगो लाउने केही भएन। अनि हाम्रो बालदाई पनि बिचरा गलेर आन्दोलनमा होइन कराउँदा कराउँदा होइन दाइ, अनि हामी चाहिँ एकदम खुसी छौँ। राजावादीको मान्छे त यति थियो, यतिमै यस्तो गरेर फालेर पुग्ने, माओवादीको आमा कति हो कति, तपाईँहरू ब्लगमा हेर्नुहोस् ल गाइस। ल आज अब यति भन्दा यो ब्लगलाई यहाँ टुङ्गाउन चाहन्छु।